नमस्कार, जनमिडियाको साँझ 7 बजेको समाचार हाइलाइटमा यहाँलाई स्वागत छ। सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू संक्षेपमा। सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध पत्रकारहरूको माइतीघरमा प्रदर्शन। टिकटक मार्फत स्वत आन्दोलनको घोषणा गरेर सोमबारदेखि जेनजी पुस्ता सडकमा। भोलि हुने जेनजी'को प्रदर्शनमा बालेनको समर्थन। जेनजी'को प्रदर्शन लक्षित सुरक्षा तयारी कडाई गरिने तर शान्तिपूर्ण हुँदा हस्तक्षेप नगर्ने। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा जेनजी पुस्ताका नाममा समाजलाई भड्काउन खोजिएको आरोप। एमालेमा फरक मतलाई निषेध। आधा घण्टा उभिँदा पनि बोल्न पाएनन् कर्ण थापा लगायत आज दिनभर भएका घटनाहरूको सम्पूर्ण नालीबेली प्रस्तुत गर्नेछौँ।
सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध विरुद्ध पत्रकारहरूले प्रदर्शन गरेका छन्। नेपाल पत्रकार महासंघ, नेपाल प्रेस युनियन, प्रेस सेन्टर लगायतका संगठनहरूले आइतबार काठमाडौँको माइतीघर मण्डलामा ब्यानरसहित उभिएर प्रदर्शन गरेका हुन्। उनीहरूले सञ्जाल बन्द, आवाज बन्द, जनताको मुख थुन्न पाइँदैन, अभिव्यक्ति स्वतन्त्रता हाम्रो अधिकार, सरकारले हान्यो पेटमा लात, खोसियो हाम्रो दाल र भात, अलोकतान्त्रिक निर्णय फिर्ता गर लगायतका नारा लगाउँदै प्रदर्शनमा उत्रिएका हुन्। पत्रकार अगुवाहरूले सामाजिक प्लेटफर्म बन्द गरेर सरकारले नागरिकको अधिकार हनन गरेको भन्दै तत्काल निर्णय फिर्ता हुनुपर्ने माग गरेका थिए। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएको ओली सरकारले अब जेनजी पुस्ताको आन्दोलनको सामना गर्नुपर्ने भएको छ। टिकटक मार्फत स्वतः आन्दोलनको घोषणा गरेर सोमबारदेखि यो पुस्ता सडकमा आउन लागेको हो। सरकारले बेलैमा संयम अपनाएन भने नयाँ पुस्ताको स्वतस्फूर्त आन्दोलन वर्तमान सत्ताका लागि निकै महँगो पर्न सक्ने विश्लेषण हुन थालेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले सामाजिक सञ्जाल बन्द तथा भ्रष्टाचारको विरोधमा सोमबार हुने प्रदर्शनमा आफ्नो समर्थन रहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत बालेनले स्वतस्फूर्त हुन लागेको जेनजी'को प्रदर्शनमा आफ्नो भरपूर समर्थन रहेको बताएका हुन्। उनले जेनजीहरू 28 वर्ष मुनिहरू हुने र आफू त्योभन्दा बुढो देखिने भन्दै जेनजीहरूको कुरा बुझ्न मन लागेको पनि बताएका छन्। जेनजी सन् 1997 देखि 2012 भित्र जन्मिएको पुस्ताले सोमबार राजधानीमा विरोध प्रदर्शन गर्ने तयारी गरेपछि सरकारले सुरक्षा व्यवस्था कडा पार्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आइतबार जिल्ला सुरक्षा समितिको बैठक बसेर सुरक्षा व्यवस्था कडा पार्ने निर्णय भएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालको संयोजकत्वमा बसेको बैठकमा जेनजी पुस्ताले सोमबार गर्ने भनिएको प्रदर्शनबारे गम्भीर छलफल भएको थियो। कुनै दल वा निश्चित नेतृत्व बिनै माइतीघरमा हुन लागेकाले प्रदर्शन कस्तो हुने भन्ने निश्चित भइसकेको छैन। सोही संवेदनशीलतालाई ध्यानमा राख्दै बैठकमा छलफल भएको थियो। शान्तिपूर्ण प्रदर्शनमा हस्तक्षेप नगर्ने तर सुरक्षा व्यवस्था कडा पारिने प्रमुख जिल्ला अधिकारी रिजालले बताए। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी पुस्ताका नाममा समाजलाई भड्काउन खोजिएको बताउनु भएको छ। एमालेको विधान महाधिवेशनमा प्रतिनिधिहरूले उठाएका सवालहरूको जवाफ दिने क्रममा ओलीले जेनजी पुस्ताका नाममा समाजमा अशान्ति पैदा गर्ने प्रयास भएको बताएका छन्। पछिल्लो समयमा जेनजी पुस्ताको नाममा समाजलाई भड्काउन खोजिएको छ, तर जेनजी पुस्ता देशलाई माया गर्छ, प्रधानमन्त्री ओलीले भने। जेनजी पुस्ताले सोमबार गर्ने भनिएको प्रदर्शनलाई लक्षित गर्दै ओलीले यस्तो अभिव्यक्ति दिएका हुन्। नेकपा एमाले भित्रको आन्तरिक लोकतन्त्र गम्भीर सङ्कटमा परेको देखिएको छ। ललितपुरको गोदावरीमा जारी पार्टीको दोस्रो विधान महाधिवेशनमा फरक मत प्रस्तुत गर्ने अधिकारमा प्रतिबन्ध लागेको छ। महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटी सदस्य कर्ण थापाको फरक मतलाई कार्यसूचीबाटै हटाइदिएका हुन्। फरक मत राख्न करिब 30 मिनटसम्म हलमा उभिएका थापालाई ओलीले बोल्ने नदिएका हुन्। नेकपा एमालेको भावी नेतृत्वमा अध्यक्ष केपी शर्मा ओलीको विकल्प नभएको प्रतिवेदन पेश गरिएको छ। ललितपुर गोदावरीमा जारी पार्टीको दोस्रो विधान महाधिवेशनमा विभिन्न समूहको छलफलको क्रममा नेताहरूले पार्टी नेतृत्वमा अध्यक्ष ओलीको विकल्प नभएको एमालेका प्रचार तथा प्रकाशन विभागका प्रमुख तथा स्थायी कमिटी सदस्य राजेन्द्र गौतमले बताएका छन्।